हामीले चाहिँ सरसफाइसँग सम्बन्धित शौचालय सरसफाइ गर्दा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भन्ने जस्ता कुराहरू हामीले चाहिँ यो स्वास्थ्य शिक्षा कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
म अहिले कक्षा 12 मा अध्ययन गर्दैछु। म बस्ने खोतल ठाकुरसम्म खैरेनी। मिति 2081 साल 8 महिना 10 गते हुन गइरहेको यो बालबालिका तथा युवाको नेतृत्वको सम्बन्धमा म आफ्ना केही स्कुलमा नपुगेको कुराहरू भन्न गइरहेकी छु। चर्पीहरू सफा छैन, अनि खानेपानी पनि राम्रोसँग सफा आउँदैन, टङ्कीको पानी पनि, अनि चुकलहरू पनि छैन, अनि स्कुलको भवनको रङहरू पनि छैन। त्यसको लागि गाउँपालिका अध्यक्षले केही साथ सपोर्ट गरिदिनु होला।
सबैजनालाई नमस्कार। मेरो नाम समीक्षा परियार। म चाहिँ श्री शारदा जनकल्याण माध्यमिक विद्यालय कक्षा 9 मा पढ्छु। मेरो घर चाहिँ कालिमाटी गाउँपालिका वडा नम्बर 3 पुतली बजारमा रहेको छ। 2 नम्बरमा रहेको छ स्वच्छ खानेपानीको धेरै नै अभाव भएको छ। गर्मी समयमा चाहिँ विद्यार्थीहरूको त्यो धारमा पानी धेरै नआएर, पानी नै नआएर विद्यार्थीलाई धेरै नै समस्या भएको थियो। हामी धेरै नै टाढा टाढा पानी खान नै पुग्थ्यौँ। अनि 3 नम्बरमा रहेको छ फिल्टर त छ तर त्यसको उचित प्रयोग भएको छैन। अनि 4 नम्बरमा रहेको छ प्रयोग भइसकेको प्याडहरूलाई नियन्त्रण गर्नको लागि उचित डस्टबिन अथवा त्यो सामग्री रहेको छैन। 5 नम्बरमा अनि मैले राखेको प्रश्नहरू चाहिँ पालिका अध्यक्ष र उपाध्यक्ष सबैजनालाई छ। 1 नम्बरमा रहेको छ शौचालयमा आवश्यक पानीको त्यो छैन, व्यवस्था रहेको छैन।
धन्यवाद हाम्रो प्रश्नकर्ता चाहिँ भाइ बहिनीहरूलाई।
हुन्छ, धेरै धेरै धन्यवाद हाकिम साहबलाई। र यसपछि जिज्ञासाको विषयमा चाहिँ आफ्नो धारणा राखिदिनु हुन उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
यो हामीले सेनिटरी प्याडको व्यवस्थापन, शौचालयको सरसफाइका कुराहरू, यी जो भौतिक कुराहरू छन् अब त्यो स्कुल व्यवस्थापन समितिले त्यहाँ गर्छ नै होला होइन। तर हामीले चाहिँ हरेक महिनामा अब आइन्दा अबदेखि चाहिँ हामीले चाहिँ प्रत्येक स्कुलमा गएर हामीले स्वास्थ्यकर्मीलाई लिएर हामीले चाहिँ सरसफाइसँग सम्बन्धित शौचालय सरसफाइ गर्दा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भन्ने जस्ता कुराहरू हामीले चाहिँ यो स्वास्थ्य शिक्षा कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। भाइ बहिनीहरूले दिएको सल्लाह सुझावलाई हामीले चाहिँ हाम्रो स्वास्थ्यकर्मीसँग समक्ष पुर्याउनेछौँ र सँगसँगै यो सेनिटरी प्याडको व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने विषयमा हाम्रो चाहिँ प्रमुख प्रशासनिक अधिकृत सरसित पनि हामी सल्लाह गर्छौँ र सँगसँगै त्यो सल्लाह गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ त्यस विषयमा पनि हामी छलफल गर्नेछौँ।
नमस्कार, मेरो नाम मेघराज विक, श्री ज्ञानज्योति माध्यमिक विद्यालय सुकेतालमा अध्ययनरत छात्र, कक्षा 10 मा अध्ययनरत। हाम्रो विद्यालयमा चाहिँ विभिन्न किसिमका समस्याहरू रहेका छन्। यसको सुनाइ आदरणीय जनप्रतिनिधि लगायत प्रहरीहरूले सम्पूर्णले गरिदिनुहुनेछ भन्ने मलाई लाग्छ। म आफ्नो विद्यालयका केही समस्याहरूलाई राख्नको निमित्त यहाँ उपस्थित भएको छु र राख्दै पनि रहेको छु। हामीहरूलाई आदरणीय शिक्षकहरूले अध्यापन गरिरहनु भएको हुन्छ, तर अध्यापनको क्रममा प्रयोगात्मक कार्य गर्नका लागि विभिन्न सामग्रीहरूको अभाव हुन्छ। त्यसका लागि त्यहाँ हामीहरू एउटा यतिसम्म घटना भयो कि प्रयोगात्मक कार्य गर्दै गर्दा विभिन्न साइन्स सरले प्रयोगात्मक हलमा लग्नुभयो। त्यसपछि त्यहाँ प्रयोगात्मक कार्य गर्दा एउटा रसायन नै छैन, जुन अघिल्लो पाठ्यक्रमले निर्धारण गरेको पाठ्यपुस्तक अनुसारको त्यहाँ सामानहरू छ, सामग्रीहरू छ। वर्तमान पाठ्यपुस्तक अनुसारको रसायनहरू नै छैन। यसकारण कसरी हामीहरूले आफ्नो अध्यापन क्षेत्रलाई अगाडि बढाउन सक्छौँ र अध्ययन गर्न सक्छौँ, यसको प्रश्न दिनुहुनेछ र कहिलेसम्म यस्तो रसायनहरू आउँछ, आदरणीय जनप्रतिनिधिहरूले यसको जवाब दिनेछ। यसै गरी अर्को एउटा प्रश्न रहेको छ, हाम्रो विद्यालयमा आजको 21औँ शताब्दीसम्म पनि नेपाल 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता भए तापनि हाम्रो ज्ञानज्योतिमा आजसम्म विद्युत पुगेको छैन। यो किन कारण भयो त? यसको आजसम्म त्यहाँ कम्प्युटरहरू रहेका छन्, यो किन चल्दै चलेका छैनन्? जीर्ण अवस्थामा पुगिसके। एक दुईवटा स्कुलको सोलरले एउटा कम्प्युटर चलेको छ, त्यो स्कुलकै कामकाजका लागि ठिक्क पुग्छ अनि अरू काम गर्न हामी त्यस्तै हामीहरू केही प्रयोग नगरेरै जीर्ण अवस्थामा बस्नुपर्ने अवस्था आएको छ। त्यसै कारण अर्को एउटा प्रश्न रहेको छ। हामीहरूको एउटा विद्यालय पूर्व पहिले चाहिँ एउटा गेट निर्माण गरेको थियो, त्यसपछि त्यहाँ विभिन्न किसिमका कार्यहरू गर्दा त्यो गेट अहिले ढल्ने अवस्थामा पुग्यो र अहिले निर्माण नै भएको छैन, त्यस्तै ठप्प छ। अनि गेट कहिलेसम्म सञ्चालन हुन्छ यसको जवाब पनि दिनुहुनेछ। त्यसै गरी हाम्रो समाजमा एउटा बाल विवाह भएको थियो, त्यसका लागि हामीहरूले यहाँ कालीमाटीमा प्रहरीज्यूलाई फोन गरेका थियौँ र त्यहाँ उहाँ हामीले भन्यौँ यहाँ एकजना दिदीले बाल विवाह गर्नुभयो, यसका लागि तपाईँहरूले हामीलाई केही सहयोग गर्नु पर्यो भनेर हामी स्कुलको बालबालिका बाल क्लबले आवाज उठायौँ। यसका लागि उहाँहरूले उहाँ गएर केही सहयोग गरौँ भन्ने ठाउँमा के भन्नुभयो भन्दा हामीहरू त्यहाँ बालुवामा पनि एउटा नजिकको प्रहरी छ, त्यहाँबाट बोलाउनुहोस् अनि भन्नुभयो। यो अलिकति बालबालिकाको क्षेत्रमा प्रहरीहरूले अलि चासो नदिएको जस्तो मलाई लाग्यो। यो प्रहरीज्यूले पनि यसको जवाब दिनुहुनेछ भन्ने मलाई लाग्छ।
हाम्रो र गहकीले आफ्ना प्रश्नहरू राख्नुभयो, यसको लागि म एकदम हार्दिक धन्यवाद र हृदयदेखि चाहिँ आभार पनि प्रकट गर्न चाहन्छु भाइलाई। र यसको जवाब दिदिन हुनका लागि म चाहिँ विशेष गरेर बाल विवाहको कुरा उठाउनु भएको छ, यसको जवाबका लागि म चाहिँ प्रहरी प्रमुखज्यूलाई म अनुरोध गर्दछु।
प्रश्न लागि धन्यवाद भाइ मेघराज विक, महावि ज्ञान ज्योति सुकेतालमा कक्षा 10 मा अध्ययनरत हुनुहुँदैछ उहाँ। उहाँले अत्यन्तै गम्भीर र अहिले समाजमा भएको चाहिँ सामाजिक भन्नाले सामाजिक बालविवाहलाई चाहिँ सामाजिक विकृतिको सामाजिक अपराधको रूपमा लिइरहेको छ। त्यो एकदम सान्दर्भिक प्रश्न चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। अब यो विषयमा के छ भनेपछि जस्तै अब उहाँहरूले प्रहरीलाई खबर गऱ्यौँ, म आएको चाहिँ अहिले चाहिँ 3 महिना पुगिसक्यो। 3 महिनाको बिचमा चाहिँ त्यस्तो खालको क्रियाकलापहरू अहिलेसम्म चाहिँ यहाँ आएको छैन। पहिला चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउनु भएको होला, म आएको 3 महिना भयो। 3 महिनामा चाहिँ त्यस्तो बालविवाह भयो भने चाहिँ मौखिक अथवा लिखित रूपमा चाहिँ हामीलाई कसैले पनि उहाँहरूले जानकारी गराउनु भएको छैन, योभन्दा अलिक पहिलाको हकमा होला। र उहाँहरूले खबर गर्दा प्रहरी पुगेन र बालुवाको प्रहरीलाई चाहिँ जानकारी गराउनुहोस् भन्नुभयो होला। सायद अब हाम्रो पनि कालीमाटी गाउँपालिकाभित्र हाम्रो इलाका प्रहरी कार्यालय रहे तापनि यसको पनि हेर्ने कार्यक्षेत्र चाहिँ अलग अलग छुट्याइदिएको छ हाम्रो जिल्ला प्रहरी कार्यालयले। हुन त सम्पूर्णमा चाहिँ जिम्मेवार चाहिँ प्रहरी नै हो हुन चाहिँ, तैपनि यसको चाहिँ कार्यक्षेत्र अब हामीले चाहिँ अहिले कालीमाटी गाउँपालिकाभित्र चाहिँ सम्पूर्ण त हेरे तापनि विशेष गरेर हामीले चाहिँ अहिले कालीमाटी गाउँपालिकाको इलाका प्रहरीले चाहिँ हाम्रो चाहिँ वडा नम्बर 1, 2, 3 र 4 चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ र केही हकमा चाहिँ हामीले चाहिँ 5 नम्बरको चाहिँ केही भागहरू पनि हामीले चाहिँ जाने गरेका छौँ। र यो विषयमा अब जुन ठाउँमा चाहिँ उहाँहरूको चाहिँ बालविवाह भएर गएको थियो र नजिकमा चाहिँ बालुवा चौकी पर्थ्यो भने सायद उहाँ जानुहोस् भनेर उहाँहरूलाई पहिले चाहिँ जानकारी गराइदिएको, या त चाहिँ त्यसरी गराइदिएर पनि यहाँको चाहिँ इन्चार्जले या त यहाँको प्रमुखले अब यस्तो यस्तो ठाउँमा चाहिँ बालविवाह भएको रहेछ, यसरी जानकारी आएको छ, त्यहाँ गएर वास्तविक रूपमा के भएको हो त स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर चाहिँ बुझिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ उहाँहरू चाहिँ पहिले जानुभयो कि भएन। र यो बालविवाह चाहिँ सामाजिक अपराध हो, जो कोहीले पनि सम्बन्धित व्यक्ति अथवा चाहिँ उसको उहाँहरूको चाहिँ घर परिवारले मात्रै नभएर जुनसुकै व्यक्तिले उजुरी गरे तापनि उजुरी लाग्ने चाहिँ हो। अहिले पछिल्लो समय बालविवाह भनेपछि अब एकदम जटिल रूपमा चाहिँ आइरहेको छ हाम्रो जुनसुकै ठाउँमा हरेक क्षेत्रहरूमा पनि। र यसमा बालविवाह भनिसकेपछि अलिकति अब कम उमेरका चाहिँ भाइ बहिनीहरू चाहिँ संलग्न हुन्छ यसमा। जस्तो अब स्कुल पढ्दै गरेको 11-12 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू यसमा चाहिँ अब लगेर चाहिँ गइदिन्छ, भागिसक्छ, भागिसकेपछि घरको गार्जेनहरूलाई बोलायो, लास्टमा चाहिँ उहाँहरूले चाहिँ अब कि त चाहिँ हामी यो कारणले चाहिँ छुट्टिन सक्दैनौँ, जसरी पनि हामी बिहे गर्छौँ भनेर उहाँहरूले चाहिँ उ गर्छ। हामीले ल्याएर चाहिँ कि त कानुनसम्म चाहिँ मुद्दा नै चलाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, होइन भने उहाँहरूले चाहिँ हामीले दुई पक्षको गार्जेनलाई बोलाएर उहाँहरूले चाहिँ जिम्मा लगाइदिनु बाहेक या चाहिँ हामीले चाहिँ अब बाल विवाह सम्बन्धीको चाहिँ अब अथवा यो सङ्घ संस्थाहरू भइसकेपछि उहाँहरूको चाहिँ पुनर्स्थापनामा चाहिँ राख्ने र बुझाउँदाखेरि अब गार्जेनहरूलाई बुझाउनु भयो अन्य चाहिँ सिवाय उपायहरू छैन। अब अलिकति भौगोलिक बनावटको कारणले पनि अलिकति ठुलो भेगीय भएको हिसाबले अलिकति कठिनाइ चाहिँ हुनसक्छ, टाइममा प्रहरी नपुगेको चाहिँ अवस्था पनि रहन सक्छ। यसमा चाहिँ अब आइन्दा चाहिँ अबका दिनमा यसै चाहिँ कहीँ कतैबाट यसरी चाहिँ बालविवाह भइरहेको छ भन्ने सूचना प्राप्त भइसकेपछि हामी चाहिँ यथाशीघ्र त्यो ठाउँमा गएर सम्बन्धित चाहिँ स्थानीय जनप्रतिनिधिहरूसँग ज्यूहरूसँग समन्वय गरेर पनि यसलाई चाहिँ काम बढाउनेछौँ। हवस्, धन्यवाद।
र स्थानीय सरकार बनिसकेपछि त्यो विद्यालयलाई 10 कक्षासम्म सञ्चालन गर्नको निम्ति अनुमति पनि दिएको हो। र त्यो बिचमा त्यहाँ विभिन्न खालका भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने र पठन पाठनको निम्ति शिक्षकको आवश्यकताको पदपूर्ति गर्नुपर्ने भावनाले पनि त्यहाँ धेरै कामहरू भएका छन्, भवन निर्माणहरू भएका छन्।
र पालिका अनुदान, सङ्घीय अनुदान र त्यो तरिकाले त्यहाँ शिक्षकहरू पनि पदभर्ती गरिएको छ र त्यहाँका टोयलेट र त्यहाँ विद्यालयहरू पनि मर्मत गर्ने कामहरू भएको छ र त्यहाँ विद्युतको आवश्यकता परेको कारणले यो सौर्य ऊर्जासँग समन्वय गरेर 2000 किलोवाटको त्यहाँ सौर्य ऊर्जा पनि जडान गरिएको छ र त्यतिले त्यहाँ पुगेको छैन, त्यहाँ समस्या छ र केही हदसम्म त्यो सौर्य ऊर्जालाई राम्रोसँग सञ्चालन गर्यो भनेपछि त्यहाँ केही कामकाजहरू चल्नेछन्। र यो प्रयोगात्मक सामानहरूका कुराहरू आए र यो प्रयोगात्मक सामानहरू पनि विज्ञान सम्बन्धी पुस्तकालय यावत योजनाहरू त्यहाँ खरिद प्रक्रियाहरू पटक पटक गरिएको पनि छ। त्यहाँ कम्प्युटर पनि प्रशस्त छ आइसिटी कार्यक्रमद्वारा। अनि पुस्तकालय सञ्चालन गर्नको निम्ति त्यहाँ पुस्तकालय स्थापना पनि गरिएको छ, जुन यो पालिकाबाट गर्नुपर्ने कामहरू त्यहाँ धेरै भएका पनि छन् र अलिकति त्यहाँ समस्या भौगोलिक कारणको पनि छ। हामी मावि विद्यालय सञ्चालन गर्दै गर्दा त्यहाँ भूगोलले त्यति साथ दिएको छैन, त्यो एरिया त्यो फिल्ड सानो भए हुनाले पुनः फेरि पालिका मार्फत त्यहाँ एउटा फिल्ड निर्माण गरेका पनि छौँ र अब व्यवस्थापन गर्दै जाँदा केही कुराहरू अपुग भएका।
बालबालिकाको दोस्रो घर भनेको विद्यालय हो। शारदा जनकल्याण माध्यमिक विद्यालयबाट क्लास 10 को छात्रा सुनिल विकबाट म हाम्रा स्कुलका केही समस्याहरू भन्न गइरहेको छु। एक सर्वप्रथम हाम्रो स्कुलमा रङ लागेको 5-6 वर्ष भइसक्यो, त्यो विद्यार्थीहरूले केही न फोहोर बनाइसकेका छन् र यो रङको व्यवस्थापन पनि गरिदिनु पर्यो। र यसमा साथै यस चिसो समयमा हामी बिहान ट्युसन पढ्न 5:30 बजीदेखि पढ्न सुरु हुन्छ। त्यसको लागि हाम्रो झ्याल ढोकाहरू पर्याप्त मात्रामा छैन, हावा छिर्छ, चिसो हुन्छ।
मावि झिगाने 9 को अध्ययनरत छात्रा अञ्जली ओली। हाम्रो स्कुलमा धेरै चिजहरू अपुग भएको छ। त्यसमा पनि हामीहरू साइन्स ल्याबको कुरा आयो। साइन्स ल्याबको सामानहरू त छ, तर दक्ष अनुभवी टिचर नभएर हो कि त्यसलाई प्र्याक्टिस नभएर हो कि कहिल्यै पनि अहिले म आएको 6-7 महिना भयो, म दाङबाट यता आएको, प्रयोगमै आएको छैन, एकचोटि पनि गएको छैन। म जाम भन्दा पनि जानुहुन्न त सर, खै किन हो, त्यो पनि अपुग छ हामीहरूको स्कुलमा। अनि हामीहरूको स्कुलमा अनि हामीहरूको कक्षा कोठा पनि सफा भएको हुन्न। पिउन त हुनुहुन्छ त्यहाँ, कार्यालय सहयोगी त हुनुहुन्छ, खै किन हो सफा भएको छैन। अनि बच्चाहरूको 1 देखि 5 सम्म खाजाको व्यवस्था भएको छ, तर बाल क्लबले एकचोटि हेऱ्यौँ, हामीहरूले चेक गरिरहेको छौँ। कहिले त्यो नास्ता हामीहरूलाई ठुलो मान्छेलाई दिएको भए म खान्न भनेर फ्याँक्थ्यो होला, तर तिनीहरूले खाइरहेको छन्। कहिले सुजीहरू राम्रोसँग पाकेकै हुन्न, अनि कहिले राम्रोसँग खाजाहरू पनि 15 रुपियाँको हो कि 10 रुपियाँको हो कि 5 रुपियाँको, 15 रुपियाँको फुल रूपमा छैन कि खाजा तिनीहरूलाई, बच्चाहरूलाई। हजुर, दिवा खाजा पुगेको छैन। अनि प्र्याक्टिकल भनेर हामीहरूले केराहरू रोपेको थियौँ स्कुल पछाडि, त्यो केराहरू हाम्रो सरम बापत हामीहरूले त्यो केरा पनि बच्चाहरूलाई खुवाइन्छ, तर खाजाको पैसा चाहिँ बचाएर कहाँ लग्नुहुन्छ त सरहरूले, त्यो पनि हुनुपर्यो। खाजा त्यही केरा खुवाउनुहुन्छ कहिले प्रायः जसो विद्यालयमा रोपेको, विद्यार्थीहरूले रोपेको, हामीहरूले नै रोपेको। लाइब्रेरी र साइन्स ल्याब चाहिँ एउटैमा छ। यदि हामी लाइब्रेरी पढ्न गयौँ भने जान्छौँ, यदि खाली समयमा गयौँ त्यतिखेर म्याडमहरूले यदि साइन्स ल्याबको केही सामानहरू हरायो भने तिमीहरूलाई दोष हुन्छ, नजाऊ भन्नुहुन्छ प्रायः जसो। अनि यति धेरै नआऊ, एक दुईजना आऊ, अहिले सबै क्लासका आउँछन् भन्नुहुन्छ। त्यही भएर हामी राम्रोसँग लाइब्रेरीको पहुँच पुगेको छैन, भए तापनि प्रयोगमा आएको छैन राम्रोसँग। खेलकुद सामग्रीको कुरा पनि आयो, गर्ल्सहरूको बल त आयो, त्यही पनि प्रयोग नै हुन्न, केटाहरूले लग्छन्। त्यो बल ल्याउन गयो, सामान ल्याउन गयो, छैन यताउति भनेर हामीहरूलाई पनि पठाउँछन्।
तिमी कुन पोजिसनमा छौ अहिले? इक्जाम भएको छैन कुनै इक्जाम?
इक्जाम भएको छ
क्लासमा ऱ्याङ्क के हो?
मेरो अहिले फर्स्ट नै हो। हजुर,
आवश्यक पर्ने केही कुराहरू राख्न गइरहेको छु, जनप्रतिनिधिहरूले स्वीकार दिनुहोला भन्न चाहन्छु।
राम्रो छ। अनि स्कुलमा सरसफाइ अलि राम्रो भएको हुन्न। अनि टोइलेटमा यति छिर्यो भने त्यहाँ गएर सास फेर्न पनि सकिन्न। शुद्ध पानी आउँदै आउँदैन, यति फोहोर आउँछ नि, कहिलेकाहीँ किराहरू हुन्छन्।
सबैलाई नमस्ते, मेरो नाम रोशन खड्का। यस सिरिने राबी ढोरिनी विद्यालय अध्ययनरत छात्रा कक्षा 8 मा पढ्ने बालबालिका तथा युवाको नेतृत्व सम्वादमा शुद्ध पानी खानको लागि उचित धाराको व्यवस्थापन रहेको छैन, टङ्कीहरू सफा हुँदैन, पानी धेरै फोहोर हुन्छ। खेल खेल्नको लागि खेल मैदानको व्यवस्थापन रहेको छैन। पुस्तकालय भए तापनि पढ्नका लागि किताबहरू रहेका छैनन्। कम्प्युटर भए पनि उचित प्रयोगमा ल्याउन सकेका छैनौँ। प्याडहरूको उचित व्यवस्थापन रहेको छैन। प्याड डिस्पोज गर्ने ठाउँ छैन। शुक्रबारे कार्यक्रम गरे तापनि खेलकुद सामग्रीको अभाव छ। खाल्टाहरू परेर ब्याङ्चहरू ढलेर धेरै मान्छेहरूलाई चोट लागिसकेको छ, त्यो पनि व्यवस्थापन गरिदिनु पर्यो भन्न चाहन्छु।
बहिनी रोशनी खड्कालाई कक्षा 8 मा अध्ययनरत निभावी ढोरेनीको बहिनीलाई जुन उहाँले उठाएको प्रश्न शुद्ध पानी छैन भन्ने कुराहरू उठाउनु भएको छ। अधिकांश त्यही कुराहरू विद्यार्थीहरूबाट आइरहेका छन्। अब शुद्ध पानी अब ढोरेनीमा खानेपानी त छ जस्तो लागेको थियो मलाई, तर विद्यालयमा के कारणले शुद्ध पानी हुन सकेन? नत्र प्रत्येक घर घरमा धारा छ, त्यो धारालाई विद्यालयले किन व्यवस्थित गर्न सकेन, यो विषयमा चाहिँ विद्यालयसँग बुझ्नेछौँ। र अर्को खेल मैदान छैन भन्ने कुरा पनि उठेको छ। अब त्यहाँ अलिकता विद्यालयको जग्गा चाहिँ कमी भएको, अलिकता साँघुरो भएको छ, त्यो कारणले खेल मैदान नभएको हुनसक्छ। अब विद्यालय बनाउने खेल मैदानको निम्ति पनि त्यो विद्यालयले सप्ताह पनि लगाएको थियो होइन। त्यो विद्यालयले विद्यालयको निम्ति जग्गा पनि खरिद गरेको छ, तर अलि टाढा भएको कारणले, अलि खोलाको छेउमा पर्ने कारणले अब विद्यालय सार्दा पनि विभिन्न किसिमका समस्याहरू हुने र त्यहाँ चाहिँ विद्यार्थीले खेल्ने ठाउँको अभाव, त्यो विद्यालय जग्गाको कमीले गर्दा त्यस्तो भएको देखिन्छ। अर्को छ कम्प्युटरमा प्रयोग भएको छैन भन्ने कुरा। अब कम्प्युटर हुँदाहुँदै के कारणले प्रयोग भएको छैन त? अब त्यहाँ त विद्युत पनि पुगेको विद्यालय हो, तर के कारणले प्रयोग भएको छैन, यो हामी त्यहाँको प्रसँग बुझ्नेछौँ यो विषयमा। र अर्को छ पुस्तकालय त छ, तर त्यहाँ पुस्तकालयमा किताबहरू छैनन् भन्ने कुराहरू उठाउनु भएको छ। अब पुस्तकालय मलाई लाग्छ प्रत्येक विद्यालय मावि निभाई विद्यालयमा हामीले पुस्तकालय निर्माण गरिसकेका छौँ, तर पुस्तकालय हुँदाहुँदै त्यहाँका किताबहरू कहाँ गए त? कसले लग्यो त किताब? किन विद्यालयले व्यवस्थित गर्न सकिएन? त्यो के हो होइन? अब पुस्तकालय हुँदाहुँदै किन किताब भएनन् त? विद्यार्थीले लगेर फिर्ता नगरेको हो या व्यवस्थित विद्यालयले गर्न सकेन? यो विषयमा पनि हामी छलफल गर्नेछौँ। र अर्को छ पर्खाल गेट राम्रो छैन भन्ने। मलाई लाग्छ त्यो पर्खाल हामी आइसकेपछि पनि बजेट विनियोजन गरेर हामी आफैले बनाएको पर्खाल हो, यति छिटै पर्खाल कसरी पर्खाल राम्रो हुन सक्दैन? अब बजेट मात्रै पाउनु, बजेटमा लग्ने अनि 2-4 वर्षमा नै त्यसलाई भत्काउनु, त्यसरी अलिकति व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने जिम्मेवारी र दायित्व त विद्यालयको पनि हो नि त। बजेट विनियोजन गर्ने जिम्मेवारी दायित्व हामी जनप्रतिनिधिको हो भने त्यसलाई परिसकेको त्यो बजेटलाई, त्यो कामलाई कार्यान्वयन गरिसकेको कुरालाई अब कसरी व्यवस्थित गर्ने, कसरी राम्रो बनाउने, कसरी सुरक्षित बनाउने भन्ने कुरा त विद्यालय पनि हो नि जवाबदेही त। अब हामी आइसकेपछि छुट्याएको त्यो बजेट र हामीले नै निर्माण गरेको त्यो पर्खाल र गेटलाई किन व्यवस्थित हुन सकेन त?
बाल श्रम व्यवस्थाको विषयमा के कस्तो भइरहेको छ र पालिका मार्फत बालबालिका र युवालाई वार्षिक कति बजेट विनियोजन गरिएको छ? प्रमुख प्रशासनिक अधिकृतज्यूलाई यो प्रश्न राख्न चाहन्छु।
यसको जवाबका लागि म प्रमुख प्रशासनिक अधिकृतलाई म चाहिँ आग्रह गर्दछु।
यो समीक्षा परियार बहिनीले दुईटा प्रश्न राख्नुभयो। यो बालबालिकाको क्षेत्रमा त हामीले सबै बालबालिकाकै क्षेत्रमा पैसा विनियोजन गर्ने, खर्च गर्ने गरे हो। पाठ्यपुस्तक पनि बालबालिकाकै लागि हो। यो चाहिँ टिचरहरू जति पनि पढाउनुहुन्छ त्यो बालबालिकाकै लागि हो। दिवा खाजा बालबालिकाकै लागि हो। सेनिटेसनको कुरा, सरसफाइमा आउने सामग्री त्यो पनि भयो, सेनिटरी प्याड पनि भयो, कापी कलम पनि, छात्रवृत्ति पनि पाउँछन् होला नानीले हैन, त्यो पनि बालबालिकाकै लागि हो। अनि गुणस्तरीय शिक्षाका लागि अनि नानीको त उच्च शिक्षासम्म निःशुल्क हुन्छ, त्यो संविधानमै ग्यारेन्टी गरेको विषय छ, त्यो त हामीले गर्नै पर्छ। र अर्को यो बालश्रम न्यूनीकरण, अब बालश्रमको अवस्था के छ भन्ने विषयमा बालश्रम भनेको सामान्यतया मैले बुझेको 16 भन्दा मुनिकोलाई काममा लगाउनु हुँदैन, घरमा काममा लगाउनु हुन्न भन्ने नै हो। र पारिश्रमिक दिएर या नदिएर ललाइ फकाइ कुनै पनि रूपमा श्रममा नलाउने भन्ने हो। त्यो कानुनी प्रावधान हो, त्यो सङ्घीय कानुन, प्रदेश कानुन, स्थानीय कानुनमा त्यो कुरा छ। तर यो बालश्रमको अवस्था हाम्रो मानसिकता, हाम्रो आमा बुवाको मानसिकताबाट प्रभावित हुन्छ। हाम्रो बाले के खान्थे, हाम्रो बुवाले कस्तो कपडा लाउँथे भन्नेबाट हुन्छ। अब त्यही अवस्थाबाट गुज्रिएर अहिले हामी बालश्रम यो या त्यो ढङ्गबाट बालश्रमकै चपेटामा छौँ।
संयुक्त रूपमा जवाब र आफ्नो कार्यान्वयन गर्ने प्रतिबद्धतासहित आफ्नो महत्त्वपूर्ण चाहिँ भनाइ राखिदिनु हुन आजका चाहिँ प्रमुख अतिथि र यस गाउँपालिकाका अध्यक्षज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण सहभागीहरूमा म गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र यो कार्यक्रममा उठेका विषयहरू र भाइबहिनीहरूले राखेका जिज्ञासाहरूको विषयमा मैले यहाँहरूलाई चित्तबुद्धो जवाब र जवाब मात्रै होइन, त्यसको समाधानको उपाय र सम्भावनाका कुराहरूका विषयमा आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। अब यहाँ विषयवस्तुहरू जति पनि उठान भएका छन् ती विषयवस्तुहरू उठान गर्दाखेरि जोडिएर वा डबलिएर उठे तापनि विद्यालयमा भएगरेका समस्याहरू, देखिएका चुनौतीहरू र विद्यार्थी भाइबहिनीहरूले सामना गर्नु परेको अप्ठ्यारोका कुराहरू र यो पालिका वा विवेश या चाहिँ विद्यालय परिवारबाट अपेक्षा गरिएका कुराहरू यहाँ उठेका छन्। मलाई लाग्छ यी सबै विषयहरू सान्दर्भिक छन् र उठ्न लायक छन्। ती विषयहरू कतै न कतै उठिरहेको त होलान्, तर जो सङ्गठित रूपमा, व्यवस्थित रूपमा यो कुराहरूलाई राख्ने एउटा प्लेटफर्मको आवश्यकता थियो र त्यो प्लेटफर्मलाई पुरा गर्ने काम आज यो क्र्याक नेपालको आयोजनामा यो कार्यक्रमको आयोजना गरेर पुरा गरिएको छ र यसले एउटा यो पालिकाभित्र शिक्षा क्षेत्रमा भएका समस्याहरूलाई मुखरित गर्दै गाउँपालिकाको सामने ल्याएर खडा गरिदिनु भएको छ र यसलाई अब कसरी लैजाने भन्ने विषय पनि पालिकाको एउटा चुनौतीको विषय बन्न पुगेको मैले महसुस गरेको छु र यहाँ धेरै समस्याहरू देखा परेका छन्। यी मध्येमा भाइबहिनीहरूले आफ्नो तहबाट धेरै कुराहरू उठाउनु भएको छ। मुख्य गरी म सकेसम्म सबै विषयहरूमा आफ्नो जवाब दिने कोसिस गर्नेछु। सरस्वती डाँगी र समीक्षा परियारले उठाएको झन्डै झन्डै उस्तै उस्तै विषय छ। यो विषयमा उठेका विषयहरू थिए फोहोर मैलासँग सम्बन्धित, त्यसपछि खेल सामग्रीहरू सम्बन्धित, विद्यार्थीहरू क्लास छोडेर भाग्ने र ती भागेका विद्यार्थीहरूलाई कुनै भोलिपल्ट कुनै कुराहरू नगर्ने, तिनको पुरस्कृत वा दण्डको व्यवस्था स्कुलले केही पनि गरेन, त्यस कारणले पनि यो बढ्दो क्रममा छ भन्ने कुरा आएको छ। कुनै विद्यालयहरूमा विभेद गरिएको छ भनेपछि त्यस्ता विषयहरूमा चाहिँ हामी थप योजना बनाएर यो कुरालाई निराकरण गर्ने कुराहरू अगाडि बढाउनेछौँ। आउँदा दिनहरूमा त्यस्ता खालका गतिविधि कुनै विद्यालयले गरेको खण्डमा यहाँहरूले सम्बन्धित विद्यालयको व्यवस्थापन समिति वा गाउँपालिकाको शिक्षा शाखा वा सिधै तपाईँहरूले जनप्रतिनिधि वडा अध्यक्ष, उपाध्यक्ष वा चाहिँ पालिका अध्यक्षलाई आफ्नो कुराहरू जुन कुनै बेला पनि राख्न सक्नुहुनेछ र ती विषयमा तत्काल वा समय मिलाएर त्यस्ता कुराहरूलाई समाधान गरिनेछ। र खेल सामग्रीहरू पर्याप्त मात्रामा नहुन सक्छन्, कहिलेकाहीँ त्यस्तो पनि भइदिन्छ। नभएर नपाएको हो भनेपछि त्यसको व्यवस्थापन त्यही तरिकाले हुन्छ, भएर नपाएको हो भनेपछि त्यसको व्यवस्थापन त्यही तरिकाले हुन्छ। ती कुराहरू कहाँ गएर भन्ने, कसलाई भन्नुपर्ने भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझ्न आवश्यक छ। अनि अन्यत्र विद्यालयहरूको पनि यही हो हालत। यहाँ समग्रतामा तपाईँहरू प्रतिनिधिमूलक रूपमा चाहिँ तीनटा विद्यालय उपस्थित भए पनि समग्रतामा चाहिँ सबै माविहरूको अवस्था यही हो। र शौचालय ठिक छैनन्। शौचालय ठिक नहुनुमा 50% चाहिँ त्यहाँ व्यवस्थापकीय पक्षको कमजोरी पनि होला, 50% स्वयं विद्यार्थीहरूको कमजोरी पनि छ। हामीले त्यसलाई प्रयोग गर्ने क्रममा चाहिँ घरको शौचालय जसरी प्रयोग गर्छौँ त्यो तरिकाले हामीले प्रयोग गर्दैनौँ। त्यसरी नगर्दाखेरि एउटाले अलिकति बिगार्यो, अर्काले अलिकति बिगार्यो, अर्काले अलिकति बिगार्यो, गर्दा गर्दा त्यहाँ चाहिँ बिग्रिन्छ। कहिलेकाहीँ चाहिँ अब पानी छ, पानी हुँदाहुँदै शौचालयमा ढुङ्गा किन प्रयोग गर्ने, स्याउलाहरू किन प्रयोग गर्ने, पानी छैन भने बरु चाहिँ तत्काल गएर कुरा गर्नु पर्यो। कतिपय शौचालयहरूमा अहिले स्याउलाहरू ढुङ्गाहरूले भाटिएको हुन्छ। अनि अर्को कुरा, शौचालय आफै शौचालय गर्दा फुट्दैन, यो दिनुपर्ने सुविधाहरू दिनुपर्छ र त्यसरी अगाडि बढाउँदा ठिक हुने हो। यहाँ भएको के हो त भन्दाखेरि यो पालिकामा शिक्षा शाखा किन राखेको छ प्रश्न यहाँ पनि उठ्नुपर्छ। कृषि शाखा किन राखेको छ, यहाँ विभिन्न शाखा छन् नि। सेनेटरी प्याड विद्यालयमा वितरण हुन्छ, विद्यालयको क्षेत्राधिकार शिक्षा शाखाको हुन्छ। अनि शिक्षा शाखाले त्यो प्याड ल्याउने र त्यसलाई बाँड्ने मात्रै त्यसको कर्तव्य हो र बाँकी जिम्मेवारी होइन भन्ने तरिकाको जुन बुझाइ छ, जुन व्यवहार छ, यो गलत छ। मैले चाहिँ पटक पटक यो विषय हाम्रो प्रहरको मिटिङ पनि हुन्छ विद्यालयहरूको, त्यो मिटिङमा पनि यो सेनिटरी प्याडको विषयमा चाहिँ छलफल चलाउँछु, चल्छ। अब यो वितरण गरिसकेपछि हामीले ती प्रत्येक हेडसरहरूलाई कि तपाईँहरूले यसको डिस्पोजको व्यवस्था गर्नुहोस् है, कम्तीमा अरू केही सकिन्न भने एउटा राम्रो खाडल बनाउनुहोस्, त्यो प्रयोग भइसकेपछि त्यसलाई खाडलमा फाल्ने व्यवस्था गर्नुहोस्, खाडलमा फालिसकेपछि त्यो निश्चित समयमा त्यसलाई आगो लगाउने व्यवस्था गर्नुहोस्। हामीले यहाँ प्रत्येक महिनामा प्रवाह मिटिङ हुन्छ, त्यो मिटिङमा यो विषय उठाइन्छ र कुरा गरिन्छ। तर नजिकको विद्यालय, अझ यसरी भन्दा म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष पनि हो मावि, अब त्यही खाल्टो समेत छैन भन्ने कुरा विद्यार्थीहरूबाट बुझियो। मैले त उहाँहरूलाई त छ कि छैन भनेर त भनेको छु, छ भन्छन्, हेर्न चाहिँ गइएन, यसमा मेरो पनि कमजोरी भयो। खै त तपाईँहरूले गराएको खाडल कस्तो छ भनेर हेर्न गए भएपछि त्यो खाडल थियो कि थिएन त त्यति बेलै थाहा हुन्थ्यो। र मलाई लाग्छ अब हेर्नुपर्ने देखियो। अब सरहरूले भनेर मात्रै विश्वास मान्ने कुरा देखिएन। अब हामी हेर्छौँ, म त्यहाँ हेर्छु, त्यहाँ मात्रै होइन सबै ठाउँमा पनि हेर्ने वातावरण बनाइन्छ। त्यो वडा अध्यक्ष मार्फत गएर हुन्छ कि त्यहाँ चाहिँ वडा सदस्य मार्फत पुगेर हुन्छ कि हेडसर मार्फत पुगेर हुन्छ कि के भन्छ अध्यक्ष, विवेश अध्यक्ष मार्फत पुगेर हुन्छ। हामी यो कुरालाई तत्काल चाहिँ नै अगाडि बढाउने योजना बनाउँछौँ। अनि सेनिटरी प्याड चाहिँ नै सही तरिकाले सधैँ सुलभ तरिकामा प्राप्त भएको छ कि छैन, ती लाइब्रेरीहरूमा पनि कस्तो देखाएको छु भनेपछि मैले विद्यार्थी भाइ बहिनीहरूलाई जुन आवश्यक पर्ने कुराहरू नि हो, अहिलेको लेटेस्ट टाइममा यो युग सुहाउँदा किताबहरू निस्किरहेका छन्, नयाँ नयाँ किताबहरू, नयाँ नयाँ टेक्नोलोजीसँग सम्बन्धित किताबहरू। तर यो लाइब्रेरीमा किताब खरिद्न जाने त्यो हामीले विद्यालयलाई जिम्मा दिन्छौँ। किताब खरिद्न जाने साथीहरूले कस्ता किताब ल्याइदिनु भएको छ भनेपछि महाभारत, पुराण, अनि त्यो यो स्वस्थानीका किताबहरू, अनि त्यसपछि पुराना मोडेलका चाहिने त्यो उपन्यासहरू, अब यस्ता किताब ल्याएर पैसा खर्च गर्ने होइन, तिनी पनि ल्याउनुपर्छ। तर मुख्य गरी कस्ता किताब ल्याउनु पर्यो भनेपछि अबका लाइब्रेरीहरूमा मोबाइलमा भाइरस पस्यो, भाइरसलाई चाहिँ सफा गर्ने टेक्निक के हो, छन् त किताबहरू त्यस्ता। अनि त्यसपछि कम्प्युटर चलाउन जान्दैन कसैले, कम्प्युटर चलाउन सिस्टम के हो त, त्यस्ता खालका थ्योरिकल किताबहरू ल्याउन सकिन्छ, हाम्रा विषयसँग सम्बन्धित किताबहरू ल्याउन सकिन्छ। लेटेस्ट टाइममा देश दुनियाँमा के भइरहेको छ ती कुराहरू बुझ्नलाई पढ्नका निम्ति त्यस्ता खालका किताब ल्याउन सकिन्छ भने यो हाम्रो जो चाहिँ सरहरूको जो विशेष गरी त्यो स्कुलले खरिदिएको छ, सरहरूको दिमाग वा माइन्ड हामी पुरानो ढर्रामा छौँ क्या। यो अहिलेको युग अनुसार हामी चेन्ज भइसकेका छैनौँ। यस कारणले अघि चाहिँ भाइहरूले उठाउनु भयो यो चाहिँ ल्याबको विषयमा, त्यो ल्याब के का निम्ति पठायो विद्यालयमा पूजा गर्ने सामग्री हो र त्यो त्यहाँ लगेर राख्ने। अब कोही बेला पर्छ त्यो पर्व बार तिथि मिति अनि त्यो दिन गएर पूजा गर्ने त होइन होला। त्यहाँ त विद्यार्थीहरूले पढ्ने बेला उनीहरूलाई त्यो ल्याब कोठामा लगेर हुने हो कि विद्यालय शिक्षण कोठामा ल्याएर हुने हो? ल्याएर त्यसको त्यो सिकाउने होला नि त त्यहाँ। अनि रसायनहरू पुग्दैन सकियो भने त्यसलाई ल्याउने प्राप्त गर्ने माध्यम के हो, विधि के हो, त्यो लाग्नु पर्यो। टिचरहरू छ भने त त्यो ल्याएर देखाउनु पर्यो, प्रयोगमा ल्याउनु पर्यो, तब न विज्ञानका विद्यार्थीहरूले त्यसलाई चाहिँ सिक्ने अवसर पाउँछन्। सबै भौतारिएका छन्, उसले पनि म असल भन्छ आउँछ असफलै भएर जान्छ, उसले पनि म असल भएर आउँछ असफल भएर जान्छ। तर अहिलेसम्म जुन सिन देखिएको छ यस्तोमा तपाईँहरू नपर्नु होला। त असल भनेपछि असलै भएर चित्रित हुनुपर्छ पछिसम्म। तपाईँहरूलाई अर्को शुभकामना दिन्छु। अन्तिममा धेरै कुरा राखिनँ। अब सबैभन्दा मुख्य कुरो तपाईँहरूले आफ्नो भविष्यलाई ख्याल गर्नुहोस्। यो बालविवाह भन्नेको चक्करमा नपर्नुहोला। यसमा लाग्नुभयो भनेपछि तपाईँको भाग्य भविष्य सबै समाप्त हुन्छ। असल मान्छे अहिलेसम्म जति असल देखिनु भएको छ भोलि यसलाई कायम गर्न सकिँदैन र तपाईँहरू आफ्नो लक्ष्यमा पुग्नु सक्नु हुँदैन। एउटा मान्छे असफल हुनु भनेको भोलिको उसको परिवार असफल हुनु हो। यस्ता थुप्रै मान्छे असफल हुँदै गयो भनेपछि त्यो गाउँ असफल हुन्छ, त्यो राज्य असफल हुन्छ, त्यो जिल्ला असफल हुन्छ। त्यसकारणले सफल नागरिक बन्नेतिर यहाँहरू अगाडि बढ्नुहुनेछ र तपाईँहरूले उठाएका महत्त्वपूर्ण विषयहरू छन्। हामी थप बसेर पनि हाम्रो यो किराक नेपाललाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यो विषय उठान गरिदिने कुरा पनि अब उहाँ आउनु पर्यो कालीमाटीमा। कालीमाटी गाउँपालिकाले पनि कदममा कदम मिलाएर, कुममा कुम मिलाएर हामी अघि बढ्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले उठाएका विषयहरू अक्षरशः मसिनो गरेर हामी यसको हिसाब किताब गर्छौँ। र एउटा कार्यक्रम तपाईँहरूको बिचमा मैले चाहिँ भने यो कुरा, एउटा कार्यक्रम अब सम्बन्धित विद्यालयको पर व्यवस्थापन समितिको अध्यक्ष र विद्यार्थी अनि पालिका सहितको कार्यक्रमको आयोजना गर्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यसो गरियो भने चाहिँ अझ विषयवस्तुहरू भित्रका गहिराइमा रहेका साना साना विषयहरू पनि उठ्नेछन् र त्यसलाई यो योजनाबद्ध रूपमा चाहिँ योजना बनाएर अगाडि बढ्यो भनेपछि हामीले सुधारका कामहरू अगाडि बढाउन सक्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र मैले चाहिँ हाम्रो तहबाट गर्न सक्ने कामहरू का विषयमा चाहिँ हामी थप छलफल गरेर अगाडि बढ्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद।
संवादलाई चाहिँ तपाईँको समापन गरिदिनु हुन आजका सभा अध्यक्षज्यूलाई म अनुरोध गर्दै म पनि बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। आज मिति 2081 साल 8 महिना 10 गते हुन भइरहेको USAID समामूलक र समावेशी शिक्षा कार्यक्रम बाल अधिकार र स्रोत पहुँच विषय बालबालिका तथा युवाको नेतृत्व संवादमा म कक्षा 10 मा अध्ययनरत श्री शारदा जनकल्याण माध्यमिक विद्यालय कालीमाटी 3 रामपुर सल्यानबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम म के भन्न चाहन्छु भने यस कार्यक्रमलाई लिएर यहाँसम्म आइदिएर हामीलाई हाम्रा दुई चार शब्द राख्दिन, के कमजोरीहरू छन् व्यक्त गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामी विद्यार्थीहरू पोखेका गुनासाहरू त्यति जटिल रूपमा छैनन् भन्ने पनि सकिन्न। जति नै थिए सबैका समस्याहरू सबै विद्यालयबाट एकै नै समस्या आइरहेका थिए र आउनु पनि स्वाभाविकै हो। हामीहरू सरलाई पनि भनिरहेको छौँ स्कुलमा, अनि यदि हामीलाई गाउँपालिकासम्म पुर्याउन हामीलाई अलि असहज नै हुन्छ। हामी विद्यार्थीहरू भएर हामी स्कुलहरूमा चाहिँ राखिरहेका हुन्छौँ। विकास म गाउँपालिकाले विकास गरेको त छैन भन्दिनँ, धेरै कुराहरू यो 21औँ शताब्दी हो, यहाँ आउन्जेसम्म विकास नहुनु भनेको पनि अलि असहजै कुरा हो। विकास चाहिँ भइसकेको छ, धेरै नै विकास भएको छ हाम्रो स्कुलहरूमा। अनि यसमा विकास भएको त छ अझ, तर पर्याप्त मात्रामा भइसकेको छैन भन्न चाहन्छु। आधुनिक पठन पाठनहरू पनि राम्रै रहेको छ र यहाँ आएका पानी, प्याडहरू, कम्प्युटरहरूको ल्याबहरू, पुस्तकालय, खेल सामग्रीका यिनी स्वाभाविकै हुन्, सबै विद्यालयमै छन् र मैले फेरि पनि भन्न नपर्ला जस्तो लाग्छ मलाई। अनि आज म के भन्न चाहन्छु भने यहाँ उपस्थित अग्रजहरूलाई समय समयमै स्कुलहरूमा गएर आफ्नो चेकिङका लागि अनुरोध गर्न चाहन्छु, आफ्नो ध्यान केन्द्रित गरिदिनुहोला। यसै गरी हामीलाई आवश्यक सामग्रीहरू पनि छैनन् त भन्न सकिन्न, छन्, तर त्यसलाई पनि अझ पर्याप्त मात्रामा गराइदिन अनुरोध गर्दछु। के देखिन्छ भने हामीहरू यहीँ पनि हामी यति सङ्गठनमा बसिरहेका छौँ, हामीले एउटा कार्यक्रम गर्दैछौँ, तर यहाँहरू के हुनुहुन्छ भने मैले देखिरहेको छु बसेर हामीभन्दा अग्रजहरूले के गर्दै हुनुहुन्छ भने मुखमा खाएर यहीँ नै थुक्दै हुनुहुन्छ अथवा चपाइरहनु भएको छ, प्रश्नको जवाब दिइराख्नु भएको छ। यदि हामी त्यो छ भने हामीभन्दा अग्रजहरूले हामीले के सिक्छौँ? हामी भनेका भोलि गएर देशका कर्णधार युवाहरू हौ, भोलि गएर हामीले देश बनाउनु पर्नेछ। हामीलाई आफ्नो कर्तव्य अधिकार हामीलाई राम्रोसँग थाहा छ र हजुरहरूबाट नै हामीहरूले सिक्ने हो। हजुरहरूले आज यो गर्दै हुनुहुन्छ भने भोलि गएर हामी के सिक्छौँ त? हामीमा शिक्षा कस्तो प्राप्त हुन्छ त? त्यसैले म भन्न चाहन्छु, आफ्नो कुनै पनि कार्य गर्दा हामी आफ्नो सिद्धसँग गरौँ, आफ्नो कर्तव्यहरू पुरा गरौँ र यस संस्थालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै आज समापन भएको।